नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक झोला पैसा बोकेर घर किन्दैमा कोही पनि स्थानीय उम्मेद्वार हुन नसक्ने बताएका छन्। कैलाली 5 का कांग्रेस उम्मेद्वार आरजु राणाले टुरिस्टको आरोप लागेपछि घर किनेकी छन्। शुक्रबार धनगढीमा आयोजित चुनावी सभामा राणाका प्रतिस्पर्धा वाम गठबन्धनका उम्मेद्वार नारद मुनि राणालाई भोट माग्दै एमाले अध्यक्ष ओलीले भने, काठमाडौँबाट केही केही मान्छे पैसाको थैलो बोकेर म त यहाँको भएँ नि भन्दै घर घडेरी किन्दै आएका छन्। यहाँको हुन एक झोला पैसाले घर किन्दैमा हुन्छ? मान्छे देखेको छैन, घर देखेको छ, अनि आफ्नो मान्छे भयो। अघि थपे, अलि अस्ति आएको भए पनि हुन्थ्यो नि। धन्य हो काङ्ग्रेसको लोकतन्त्र भन्दै ओलीले भने, माथितिर श्रीमान तल श्रीमती, छोरा अलि सानो छ, नत्र भने छोरा पनि उम्मेद्वार हुन्थ्यो। हाम्रो काम अरूलाई बोक्ने मात्र। यहाँका थारूले जित्नुहुन्न, काठमाडौँबाटै आउनुपर्छ भन्दै ओलीले 104 वर्ष शासन गरेका राणाका छोराछोरीहरूको जिब्रोका स्वाद अझै नगएको टिप्पणी गरे। वाम गठबन्धनका उम्मेद्वार नारद मुनि त्यहीँको धुलामाटामा खेलेर हुर्किएको र जिते पनि हारे पनि त्यहीँ रहने, तर अरू फर्किने हो कि होइन थाहा नभएको उनले बताए। प्रहरी अधिकारीहरूदेखि सिडिओ दिनदिनै फेरिएको भन्दै ओलीले चुनावमा धाँधली गर्ने प्रयास भएको बताए। उनले अघि भने, म भन्न चाहन्छु, सरकारी कर्मचारी दुई दिने सरकारको नोकर होइनन्, सबैको भूमिका निश्चित हुनुपर्छ। एकाध मान्छेको सेवामा इमान छोड्न र कानुन तोड्न काम गर्नु हुँदैन। जस्तो धाँधली गर्छु भनेर सोचेको छ त्यो हुन नदिने भन्दै ओलीले मतपत्रको बाकस आफूहरूको आँखाबाट ओझेल पर्न नदिने बताए। साथै मङ्सिर 21 पछि वामपन्थी सरकार बन्छ भन्ने हेक्का राख्न पनि आग्रह गरेका छन्। ओलीले केहीले ह्याकुलाले मिच्छौँ भनेको सुनेको भन्दै भने, मिच्ने ह्याकुलाहरू धेरै देखिए। एमाले अध्यक्ष ओलीले अब एमाले र माओवादी केन्द्रको पार्टी एउटै हुने समेत बताएका छन्।